यहाँ हेर्न सक्नुहुन्छ, नेपालबाट डेरी फार्मको लागि फटाफट भिसा लागिरहेको छ। अब पालो रहेको छ तपाईँको। यसरी नै तपाईँ पनि सुटकेस बोकेर डेरी फार्मको लागि आइल्यान्ड जान सक्नुहुन्छ। आउनुहोस्, आजको भिडियोमा कसरी तपाईँले सेल्फ आफै भिसा अप्लाई गर्न सक्नुहुन्छ डेरी फार्मको लागि र भिसा लाएर तपाईँ पनि आइल्यान्ड जान सक्नुहुन्छ, राम्रो तलब कमाउन सक्नुहुन्छ। यसको लागि कुनै पनि मेन पावर कन्सल्टेन्सी कतै जानु पर्दैन है। म तपाईँलाई आफ्नो कम्प्युटर स्क्रिनमा लगेर कसरी तपाईँले सेल्फ आफै आफ्नै घरमा बसी बसी आइल्यान्डको डेरी फार्मको वर्किङ भिसा अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा सिकाउन गइरहेको छु। त्योभन्दा अगाडि यसमा प्रोसेस के रहेको छ, कति खर्च लाग्छ, कति स्टडी गरेकोले यसमा जान सकिन्छ, एज कति चाहिन्छ सबै भनिदिन्छु। र 5वटा वेबसाइट रहेको छ नेपालबाट आइल्यान्डको डेरी फार्ममा अप्लाई गर्ने। यो 5वटामा अप्लाई गर्नुहुन्छ भने तपाईँको भिसा लाग्ने एकदमै हाई चान्स हुन्छ है। र यसरी नै सेल्फ आफै अप्लाई गरेर नेपालबाट धेरै साथीहरू गइसकेको छ, धेरैको भिसा लागिसकेको छ। तपाईँले गुगलमा गएर पनि चेक गर्न सक्नुहुन्छ कतिको भिसा लागिरहेको छ है। अरू कामहरूको लागि म भन्न सक्दिनँ, तर डेरी फार्मको लागि नेपालबाट आइल्यान्ड भिसा लाग्ने चान्स एकदमै हाई छ है। आउनुहोस्, कसरी जान सक्नुहुन्छ म सिकाउन गइरहेको छु र के के प्रोसेस म तपाईँलाई पहिला भनिदिन्छु अनि म तपाईँलाई सिकाउन गइरहेको छु। यसमा नेपालबाट डेरी फार्मको लागि जानको लागि योग्यता सामान्य लेखपढ गर्नुभएको छ, तपाईँले आफ्नो परिचयहरू दिन आउँछ, नेम टेम सबै भन्न आउँछ भने तपाईँको योग्यता पुग्यो। तपाईँले 8 क्लास वा एसईसम्म पढ्नु भएको छ भने तपाईँको योग्यता पुग्यो, त्योभन्दा माथि तपाईँको चाहिँदैन है। अब मान्छेले भन्छ इन्टरभ्यू हुन्छ, यस्तो हुन्छ उस्तो। डेरी फार्मको लागि यहाँको टेक्नोलोजी र त्यहाँको टेक्नोलोजी बेग्लै छ। अब आइल्यान्डमा दुध पनि मेसिनले दुध्छ, यहाँ हजुरको हाम्रो हातले। त्यसैले हजुरको त्यहाँको टेक्नोलोजी यहाँको टेक्नोलोजी फरक छ। तपाईँको रेस्पोन्सिबिलिटी, त्यसमा काम गर्ने यताउति के के हुन्छ, यदि तपाईँको सिलेक्सन भयो भने तपाईँले एक हप्ता टाइम दिएर तपाईँको इन्टरभ्यूको तयारी गर्नुहुन्छ भने तपाईँ पास गर्नुहुन्छ है। तपाईँको योग्यता 8 क्लास पास गर्नुभएको छ भने तपाईँ यसमा योग्यता तपाईँको पुग्यो। एज 18 वर्ष पुगेको छ, माथि 50 वर्षसम्म तपाईँको उता नागेको छैन भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अब योग्यता र तपाईँको एज तपाईँको यदि छ भने अप्लाई गर्न सक्नुहुन्छ। अब यसमा कमाइ कति हुन्छ, कमाइको कुरा छ हेर्नुहोस् है। सबै फर्मको आफ्नो तपाईँको कमाइ हुन्छ, तर पनि तपाईँको मिनिमम कमाइ तपाईँको घन्टाको 12 देखि 15 युरोसम्म हुन्छ। नेपाली तपाईँले जसोसुकै गर्नुहुन्छ भने, यदि तपाईँको भिसा लागेर जानुहुन्छ भने तपाईँले 2 लाखभन्दा माथि तपाईँले कमाउन सक्नुहुन्छ मजाले है। मजाले तपाईँले कमाउन सक्नुहुन्छ, 2 लाखभन्दा माथि त कमाउन सक्नुहुन्छ। अब जानको लागि खर्च के, जानको लागि खर्चहरू के केमा लाग्छ म भनिदिन्छु, तपाईँले आफै एस्टिमेट गर्न सक्नुहुन्छ। तपाईँको पहिला अप्लाई गर्नुहुन्छ, अप्लाई गरेको एक महिनाभित्र वा 21 डेज यो भित्र तपाईँको थाहा भइहाल्छ। यसमा भिसा लाग्ने नलाग्ने 50-50% चान्स छ, लाग्न पनि सक्छ नलाग्न पनि सक्छ। किनभने सेल्फ अप्लाई गर्नुहुन्छ, सेल्फ अप्लाई गर्ने पछि तपाईँको कुनै पनि किसिमको पैसाहरू लाग्दैन। लाग्यो भने ठिकै छ, नलाग्यो भने ठिकै छ, तर पनि लाग्ने चान्स चाहिँ रहन्छ। भिसा लाग्ने नलाग्ने 50-50% चान्स हो। तपाईँले अप्लाई गर्नुभयो, अप्लाई गर्नुहुन्छ भने कम्पनी तपाईँको सिभी र कभर लेटरलाई उनीहरूलाई रिड गर्ने गर्छ। यदि उनीहरूलाई कामदारको आवश्यकता छैन र उनीहरूले तपाईँलाई यदि क्यापेबल यदि सोध्छ भने त्यस्तो केसमा उताबाट रेस्पोन्स गर्छ, सिलेक्सन मेल पठाउँछ र तपाईँको डाइरेक्ट इन्टरभ्यूको डेट हालिदिएको हुन्छ। इन्टरभ्यूको डेट हालिदिएपछि तपाईँको त्यो डेटमा तपाईँले एउटा लिङ्क दिएको हुन्छ, त्यो लिङ्कमा गएर जुम मिटिङबाट वा तपाईँको आइडी पासवर्ड दिएको हुन्छ, त्यसमा तपाईँले लगइन गरेर त्यो टाइममा तपाईँले सिधै यसरी नै बसेर तपाईँले इन्टरभ्यू दिन सक्नुहुन्छ। इन्टरभ्यूमा तपाईँको के के सोध्छ तपाईँले इन्टरभ्यू भन्नु सक्नुहुन्छ। अब इन्टरभ्यू पास गर्नुहुन्छ, सेलेक्सन आयो भने अनि बाँकीको प्रोसेस सुरु हुन्छ। अनि तपाईँको मेडिकल गर्नुपर्ने हुन्छ, मेडिकलको कति खर्च लाग्छ तपाईँहरूलाई थाहा छ। तपाईँको पुलिस रिपोर्टको कति खर्च लाग्छ थाहा छ। त्यसपछि तपाईँको यदि दुईवटा भइहाल्छ भने तपाईँको अफर लेटर आउँछ र अफर लेटर आइसकेपछि त्यसपछि तपाईँको गर्नुपर्ने हुन्छ भिएफएक्स डेट बुक गर्नुपर्ने हुन्छ। भिएफएक्स डेट बुक गर्नुहुन्छ भने सबै प्रोसेस सुरु हुन्छ। उनीहरूले जिमेलबाट तपाईँलाई डाइरेक्सन दिइरहेको हुन्छ, त्यो डाइरेक्सन अनुसार जे जे भनिरहेको हुन्छ त्यो डकुमेन्ट सिम्पली तपाईँले गर्ने, मेडिकलको ट्याक्कै मेडिकल गरेर स्क्यान गरेर पठाउने, पासपोर्ट स्क्यान गरेर पठाउने, तपाईँको पुलिस रिपोर्ट स्क्यान गरेर पठाउने, सबै कुरो स्क्यान गरी गरी पठाउनु पर्ने हुन्छ। जे जे माग्छ सबै कुरो गर्नुपर्ने हुन्छ। भिएफएक्स डेट बुक गर्नुपर्ने हुन्छ। भिएफएक्स डेट बुक गरेर सबै कुरो गर्नुहुन्छ भने लास्टमा तपाईँको आउँछ वर्क पर्मिट। वर्क पर्मिट आइसकेपछि तपाईँको स्टाम्प लागेर आउँछ, सबै कुरो गर्नुहुन्छ भने तपाईँको भिसा प्रोसेसिङ सबै गर्नुहुन्छ भने यसको लागि सेलेक्सन हुन्छ भने तपाईँको कुनै कन्सल्टेन्सी मेन पावरको हेल्प लिन सक्नुहुन्छ। बाँकीको प्रोसेसहरू यदि तपाईँको आइडिया छैन वा गर्न आइरहेको छ भने मैले गराइदिन्छु। मेरो कन्ट्याक्टमा धेरै कन्सल्टेन्सी मेरो मार्फतबाट पनि रहेको छ, तर उताबाट अप्लाई गर्नुहुन्छ धेरै खर्च हुन्छ, तपाईँले सक्दो अनलाइनबाट अप्लाई गर्नु है। अब तपाईँको सबै कुरो हुन्छ भने तपाईँको आइल्यान्डको लागि मोटामोटी खर्च हुन थाल्छ 3 देखि 4 लाखसम्मको बिचमा खर्च मात्र लाग्छ। तर यही तपाईँको मेन पावर कन्सल्टेन्सीमा डाइरेक्ट गएर अप्लाई गर्नुहुन्छ भने अप्लाई चार्ज 50,000 मागेको हुन्छ। 7 लाख, 8 लाख, 10 लाखसम्म त तपाईँको मिनिमम माग्छ, तर पनि भिसा लाग्ने नलाग्ने कन्फर्म हुँदैन। यसमा पनि सेम तरिका हो, तर सेल्फ अप्लाई गर्नुहुन्छ भने कममा तपाईँको भिसा लाग्ने चान्स हुन्छ। तपाईँको कमाइ 2 लाखसम्म हुन्छ, जानको लागि 4 लाखसम्म तपाईँको खर्च आउन सक्छ है। यति तपाईँको प्रोसेस छ र यी प्रोसेसबाट तपाईँ जान सक्नुहुन्छ। र आज म तपाईँलाई 5वटा वेबसाइट यहाँ भिडियोमा देखाउन गएको छु कम्प्युटर स्क्रिनमा कसरी कसरी कुन कुन वेबसाइट रहेको छ र कसरी कसरी अप्लाई गर्न सक्नुहुन्छ। आउनुहोस्, भिडियो सुरु गर्न गएको छु। यो सबै तपाईँको 5वटा वेबसाइटको लिङ्क तपाईँ पाउन चाहनुहुन्छ भने मेरो युट्युब भिडियोमा ह्याप्पीलाल टेक्नोलोजी युट्युब भिडियोको डिस्क्रिप्सनमा, भिडियोको डिस्क्रिप्सनमा जानुहुन्छ भने 5वटा वेबसाइटको लिङ्क पाउन सक्नुहुन्छ। अब यदि तपाईँले यो सिभी र कभर लेटर यदि बनाउन चाहनुहुन्छ भने यस्तो केसमा मेरो वाट्सएप नम्बर यहाँ छ, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मैले बनाएर प्रोभाइड गरिदिन्छु। त्यसको केही तपाईँको चार्ज लाग्छ, चार्ज पे गर्नुपर्ने हुन्छ। अब कतिपय केसमा अप्लाई पनि गर्नु भन्नुहुन्छ भने गरिदिन सक्छु कमै चार्ज लिएर, तर पनि भिसा लाग्ने नलाग्ने सम्भावना त्यतिकै हुन्छ। चाहे हजुर गर्नुहोस् चाहे म गर्छु, त्यही हो। लाग्यो भने प्रोसेस हुन्छ, लागेन भने रिजेक्ट हुन्छ है। सो आउनुहोस् कसरी अप्लाई गर्न सक्नुहुन्छ सेल्फ, यसको बारेमा सिकाउन गएको। नेपालबाट डेरी फार्मको लागि आइल्यान्ड अप्लाई गर्ने 5वटा वेबसाइटहरू रहेको छ। सबैको बारेमा आज यस भिडियोमा इन्फर्मेसन सेयर गर्न गएको छु। यहाँ सक्नुहुन्छ पहिलो नम्बरमा रहेको छ फार्म सोलुसन है, एउटा यो वेबसाइट छ। अर्को नम्बरमा रहेको चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ फर्म सर्भिस होइन। अर्को तपाईँको यहाँ हेर्न सक्नुहुन्छ ग्लास डोर होइन। त्यस्तै तपाईँको अर्को रहेको छ यहाँ हेर्न सक्नुहुन्छ। र एउटा main officially website, government website रहेको छ जुन jobsireland.i छ है। यो 5वटा वेबसाइटको बारेमा र कसरी कसरी अप्लाई गर्ने म तपाईँलाई सिकाउन गइरहेको छु। यो वेबसाइटबाट जब अप्लाई गर्न चाहनुहुन्छ भने यो जम्मै 5वटा वेबसाइटको लिङ्क मैले आफ्नो युट्युब भिडियोको डिस्क्रिप्सनमा ह्याप्पीलाल टेक्नोलोजी युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ है। अब यहाँ हेर्न सक्नुहुन्छ अप्लाई गर्नको लागि फार्म सोल्युसनबाट अप्लाई गर्नुहुन्छ भने तपाईँले यहाँ दुईवटा जब पाउन सक्नुहुन्छ, डेरी फार्म असिस्टेन्टको र तपाईँको डेरी फार्म असिस्टेन्टको है। तपाईँले अप्लाई गर्नको लागि तपाईँले डेरी फार्म असिस्टेन्टमा गएर तपाईँले डिटेलमा सिम्पली क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै यसको बारेमा डिटेल आउँछ, यहाँ हेर्न सक्नुहुन्छ होइन। यसमा तपाईँको के के काम रहेको छ होइन, कस्तो कस्तो काम गर्नुपर्ने हुन्छ, यसको रुलहरू सबै पाउन सक्नुहुन्छ होइन। अनि त्यसपछि तपाईँको यहाँ एक्सपिरियन्स मागेको छ छैन होइन, सबै कुरो हेर्न सक्नुहुन्छ। अप्लाई गर्नको लागि तपाईँले यदि कल गरेर तपाईँले बुझ्न चाहनुहुन्छ भने नम्बर पनि तपाईँले यहाँ पाउन सक्नुहुन्छ है। वा तपाईँले आफ्नो सिभी र कभर लेटर तपाईँले यो जिमेल मार्फत पनि तपाईँले पठाउन सक्नुहुन्छ। डेरी फार्मको सिभी र कभर लेटर तपाईँले यो जिमेलबाट पनि तपाईँले पठाउन सक्नुहुन्छ चाहनुहुन्छ भने। होइन भने अनलाइनबाट डाइरेक्ट अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ अप्लाई फर this जब नाउमा सम्बन्धी क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने तपाईँको यो फर्म तपाईँको खोलेर आउँछ है। त्यसपछि तपाईँले सिम्पली यहाँ तपाईँले आफ्नो नेम होइन, आफ्नो नेम र आफ्नो लास्ट नेम र तपाईँले आफ्नो सिभी अट्याच गरेर तपाईँले सबमिट गर्न सक्नुहुन्छ। यति गर्नुहुन्छ भने भइहाल्यो। अझ तपाईँले डिस्क्राइब गरेर तपाईँले यदि अप्लाई गर्न चाहनुहुन्छ भने तल आउनु सक्नुहुन्छ। तल आउनुहुन्छ भने तपाईँले यहाँ आफ्नो नेम होइन, आफ्नो लास्ट नेम, आफ्नो एड्रेस होइन, आफ्नो यहाँ पोस्टल कोड होइन, त्यसपछि तपाईँले आफ्नो नम्बर, मोबाइल नम्बर, आफ्नो जिमेल राख्नुहोला र यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। म गर्न गइरहेको छु। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले यहाँ सेलेक्टमा तपाईँले सिम्पली कुन तपाईँले के को लागि गर्न चाहनुहुन्छ, तपाईँले यसमा तपाईँले how did hear about us होइन, तपाईँले चुज गर्न सक्नुहुन्छ एउटा कुन होइन। त्यसपछि तपाईँले describe what type of a job you think will be idea for you भनेको छ। यसको बारेमा तपाईँले लेख्नुपर्ने हुन्छ, दुई तिन लाइन चाहनु सक्नुहुन्छ भने, वा तपाईँले सक्नुहुन्न भने तपाईँले नलेख्दा पनि हुन्छ। तपाईँको सिभी र कभर लेटरमा सबै कुरो दिएको हुन्छ है। यसमा ड्राइभिङ लाइसेन्स छ भने यस होइन, have you ever apply for the farm solution yes गर्न सक्नुहुन्छ, छैन भने नो गर्न सक्नुहुन्छ। अल अदर इन्फर्मेसन छ भने राख्न सक्नुहुन्छ, होइन भने त्यसपछि तपाईँले नेक्स्टमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ तपाईँको कुनै वर्किङ एक्सपिरियन्स छ भने तपाईँले एड न्यू क्लिक गर्न सक्नुहुन्छ।
आफ्नो सिभी यसमा अट्याच गर्नुहोला र सबमिटमा क्लिक गरेर तपाईँले फर्म सोल्युसनबाट एउटा जब अप्लाई गर्न सक्नुहुन्छ डेरी फार्मको लागि है। अर्को रहेको छ तपाईँको FRH farm service भन्ने यो वेबसाइट रहेको छ। यो वेबसाइटबाट गर्न चाहनुहुन्छ भने यसको पनि मैले लिङ्क राखिदिएको छु भिडियोको डिस्क्रिप्सनमा है। तिमी तपाईँले अप्लाई नाउमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको अघिकै जस्तै फर्म खोल्छ, नेम होइन, last name, email, phone number, country होइन, र तपाईँको नियर टाउन, तपाईँ आफ्नो पोस्टल कोड होइन। त्यसपछि चाहिँ तपाईँले अब यसमा चुज गर्नुपर्ने हुन्छ टाइम होइन। त्यसपछि तपाईँले अब यसमा तपाईँको स्किल कस्तो छ है, गुड राख्न सक्नुहुन्छ, उता स्किलसम्म लेख्न सक्नुहुन्छ, ड्राइभिङ स्किल छ कस्तो छ भने तपाईँ राख्न सक्नुहुन्छ। र where did you hear about a job, तपाईँले जबको लागि कहाँबाट हेर्न सक्नुहुन्छ, कहाँबाट हेर्नुभयो, सोसियल मिडिया होइन। अट्याच your CV, यसमा तपाईँले आफ्नो युरोपास सिभी र कभर लेटर अट्याच गर्नुहोला, तपाईँसँग छ भने, छैन भने तपाईँ मबाट बनाउन सक्नुहुन्छ। र तपाईँले यहाँसम्म तपाईँसँग अरू कुरो छ भने तपाईँले यसमा अट्याच गर्न सक्नुहुन्छ, छैन भने नगर्नुहोला। यहाँ तपाईँले सबमिट गरेर तपाईँले यो फर्म पनि अप्लाई गर्न सक्नुहुन्छ। अर्को रहेको छ तपाईँले यहाँसम्म छ ग्लास डोर भन्ने वेबसाइट छ है। नेम प्रनाउन्सिएसन तपाईँको के छ त गर्नुहोला। अप्लाई गर्नको लागि तपाईँले हेर्न सक्नुहुन्छ dairy farm assistant, dairy farm assistant, dairy farm assistant, dairy farm असिस्टेन्टको यसमा तपाईँको एकदम धेरै नै जब छ है। अहिले पनि 36वटा जब छ डेरी फार्म असिस्टेन्टको। यसको लागि सिम्पली क्लिक गर्नुहोला र क्लिक गर्ने बित्तिकै यो जबमा क्लिक गर्नुहुन्छ। क्लिक गर्ने बित्तिकै तपाईँको यहाँ यसको बारेमा सबै आउँछ। तपाईँले साइन अप गर्न सक्नुहुन्छ आफ्नो जिमेलबाट है। सिम्पली यसमा क्लिक गरेर साइन अप गर्न सक्नुहुन्छ अनि अप्लाई गर्न सक्नुहुन्छ है। अब तपाईँले यहाँ साइन अपको लागि सिम्पली यसमा क्लिक गर्नुहोला, साइन अप अनि अप्लाई है। यहाँ तपाईँले आफ्नो जिमेल दिएर लगइन गर्नुहुन्छ भने त्यसपछि तपाईँ एउटा पासपोर्ट आफ्नो क्रिएट पासपोर्ट गर्नुहोला, आइडी बन्छ र त्यसपछि तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। यो तेस्रो नम्बरको थियो। चौथो नम्बरमा तपाईँले हेर्न सक्नुहुन्छ CAREERGATE भन्ने वेबसाइट छ है। यसबाट पनि तपाईँले डेरी फार्मको लागि, डेरी फार्म असिस्टेन्टको लागि जब तपाईँले पाउन सक्नुहुन्छ। Dairy farm assistant, dairy farm assistant, dairy farm assistant जति पनि तपाईँको डेरी फार्म रिलेटेड जब तपाईँले मात्र पाउन सक्नुहुन्छ है। अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले डेरी फार्म असिस्टेन्टमा सिम्पली क्लिक गर्नुहोला यो वेबसाइटमा है। यसको पनि लिङ्क पाउन सक्नुहुन्छ। सिम्पली यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने अब यहाँ अप्लाई नाउको अप्सन आउँछ, सिम्पली क्लिक गर्नुहोला होइन, आफ्नो जिमेल दिनुहोला र कन्टिन्यू गर्नुहोला, एउटा पासपोर्ट क्रिएट गर्नुहोला, प्रोफाइल बन्छ र त्यसपछि तपाईँले सिम्पली यो जब अप्लाई गर्न सक्नुहुन्छ। सजिलो तरिका छ। अर्को मेन र सबभन्दा इम्पोर्टेन्ट भनेको jobsireland.ie, यो हो अहिले सबभन्दा बढी सिलेक्सन भइरहेको र एकदम ट्रस्टेबल वेबसाइट यो पनि छ है। यहाँ तपाईँले अप्लाई गर्नका लागि वेबसाइटको लिङ्क पाउन सक्नुहुन्छ होइन। तपाईँले भिडियोको डिस्क्रिप्सनमा सिम्पली तपाईँले कुन जब अप्लाई गर्न चाहनुहुन्छ डेरी फार्म सर्च गर्नुहोला। सर्च गर्ने बित्तिकै अहिले हेर्न सक्नुहुन्छ 64वटा जब छ, यहाँ हेर्न सक्नुहुन्छ। तल जानुहुन्छ भने जब सबै जबै जब छ। अप्लाई गर्नका लागि सिम्पली तपाईँले अप्लाई गर्न चाहनुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ है। डेरी फार्म असिस्टेन्टमा यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने सिम्पली तपाईँको यहाँ खुलेर आउनेछ है। यो जबको बारेमा सबै पढ्नु होला, कहिले खुलेको छ, कहिले बन्द भइरहेको छ, तलब कति छ, कति काम गर्नुपर्ने हुन्छ। र अप्लाईको लागि अप्लाईमा क्लिक गर्नुहोला। तपाईँले जिमेल पाउनुहुन्छ, यो जिमेललाई कपी गर्नुहोला होइन। त्यसपछि तपाईँले आफ्नो जिमेलमा गएर तपाईँले यो जिमेल पेस्ट गरेर सिभी कभर लेटर अट्याच गरेर apply for dairy farm assistant भनेर तपाईँले सब्जेक्ट लेखेर सिभी कभर लेटर पठाएर अप्लाई गर्न सक्नुहुन्छ। यो तरिका रहेको छ पाँचवटा तरिका जसबाट तपाईँले आइल्यान्डमा डेरी फार्मको लागि अप्लाई गर्न सक्नुहुन्छ र भिसा लाग्यो भने सेलेक्सन भयो भने प्रोसेस गरेर जान सक्नुहुन्छ है। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, thank you so much. Jay Nepal.